युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस् लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्।
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईलाई स्वागत छ। म अझै आज तपाईहरुको लागि केही टिप्सहरू लिएर आएको छु जुन कि तपाईलाई एउटा एपको बारेमा तपाईलाई जानकारी दिने, जुन एपको थ्रुबाट तपाईले सजिलोसँग आफ्नो कामलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईले यदि गर्दै हुनुहुन्छ मोबाइलमा रिचार्ज भनेदेखि तपाईलाई आज यो एपले तपाईलाई निकै नै सहयोग पुर्याउनेछ। यो एपको नाम रहेको छ सजिलो रिचार्ज। सजिलो रिचार्ज तपाईले प्ले स्टोरमा गएर सर्च गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईलाई प्ले स्टोरमा गएर सर्च गर्न छैन भने तल डिस्क्रिप्सनमा मैले दिएको छु लिङ्क, त्यहाँ गएर सिम्पली क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ त्यो एप, सजिलो रिचार्ज एप। यो एपबाट तपाईले गर्न के सक्नुहुन्छ भनेदेखि तपाईले देख्न सक्नुहुन्छ यहाँ दुईटा अप्सन आएको हुन्छ। एउटा तपाईले एनटिसी देख्न सक्नुहुन्छ, एउटा एनसेल। एनटिसी र एनसेलमा तपाईले रिचार्ज गर्न सक्नुहुन्छ, प्रिपेड पोस्टपेड दुवैमा। तपाईले त्यसमा गर्न के पर्छ भनेदेखि तपाईको सिम जुनमा छ त्यसले आफै डिटेक्ट गरेर यदि सिम 1 मा छ भने एनटिसी यहाँ एनटिसी आउँछ, 2 मा छ भनेदेखि एनटिसी यतापट्टि आउँछ, तर जे जस्तो छ त्यसै गरी नै आउँछ, यहाँ आफै डिटेक्ट गर्छ। त्यसपछि तपाईले गर्न के पर्छ भनेदेखि यहाँ रिचार्ज भन्ने अप्सन हुन्छ। रिचार्ज भन्ने अप्सनलाई क्लिक गर्नुहोस्। रिचार्ज भन्ने अप्सनलाई क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो स्क्रिन आउँछ। यस्तो स्क्रिन आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ प्रिपेड र पोस्टपेड भनेर लेखेको छ। सिलेक्ट गर्नुहोस् तपाईको सिम प्रिपेड हो कि पोस्टपेड हो। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यदि तपाई गलत सेक्सनमा आउनुभएको छ भने तपाईले यहाँ माथिबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, एनटिसी अथवा एनसेल। अनि त्यसपछि तपाईले यहाँ प्रिपेड अनि पोस्टपेड क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ पछाडिपट्टि क्यामेरा खुल्छ, तपाईको पछाडिको ब्याक क्यामेरा। अनि त्यसपछि तपाईको क्यामेराले क्याप्चर गर्छ त्यो रिचार्ज कार्ड। अनि रिचार्ज कार्डमा जुन लेखिएको जुन नम्बर हुन्छ त्यो नम्बरलाई अटोमेटिकली स्क्यान गरेर तपाईको यो जुन यो पिनकोड भन्ने ठाउँ देख्नु भएको छ होला, यो पिनकोडमा अटोमेटिकली त्यहाँ टाइप हुनेछ। तपाईले कुनै टाइप गर्न पर्दैन, सिम्पली तपाईले सिम सिलेक्ट गर्नुहोस्, अगाडि बढ्नुहोस्, क्यामेरा खुल्नेछ। क्यामेरा खुल्ने बित्तिकै तपाईले सिम्पली त्यो रिचार्ज कार्डमाथि स्क्यान गर्नुहोस्, एकचोटि फोटो देखाउनुहोस्, आफै स्क्यान गरेर तपाईको त्यो जुन पिन रहेको छ तपाईको त्यो रिचार्ज पिन अटोमेटिकली यहाँनिर टाइप भएर आउनेछ र तपाईले सिम्पली अर्को नेक्स्ट क्लिक गरेर तपाईले रिचार्ज गर्न सक्नुहुन्छ आफ्नो सिममा। र अर्को यसमा अर्को एउटा के फाइदा रहेको छ भनेदेखि यदि तपाईले गर्दै हुनुहुन्छ साथीको लागि रिचार्ज भनेदेखि तपाईले दिक्क हुनुहुन्छ होला पिन पठाएर एसएमएस गरेर अथवा तपाईले फोन गरेर भन्नुहुन्छ होला ल पिन टिप हैन भनेपछि अब त्यस्तो पर्दैन तपाईले भन्न, तपाईले सिम्पली यहाँबाट तपाईको साथीलाई रिचार्ज गरिदिन सक्नुहुन्छ। त्यसको लागि तपाईले देख्न सक्नुहुन्छ यहाँ एउटा अप्सन दिएको हुन्छ। अप्सन के दिएको हुन्छ भनेदेखि एउटा हुन्छ पिनकोड भनेर तपाईले देख्न सक्नुहुन्छ, एउटा पिनकोड। त्यसपछि अर्को हुन्छ नम्बर। नम्बरमा तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्टको जुन त्यो चिन्ह आइरहेको छ, तपाईले फोन कन्ट्याक्टबाट आफ्नो नम्बर सिलेक्ट गर्न सक्नुहुन्छ र सिम्पली यहाँ तपाईले टाइप गर्न पनि सक्नुहुन्छ। माथि पिन टाइप गरिदिनुहोस्, पिन टाइप गर्नुहोस् रिचार्ज कार्डको पिन। त्यसपछि तल नम्बर थिच्नुहोस्, नम्बर थिचेर तपाईले सिम्पली नेक्स्ट गरिदिनुहोस्। तपाईले चाहेको नम्बरमा तपाईले आफ्नो डिभाइसबाट आफ्नो फोनबाट रिचार्ज गरिदिन सक्नुहुन्छ आफ्नो साथी आफन्त भाइजनहरूलाई पनि। यदि तपाईसँग रिचार्ज कार्ड छ भनेदेखि तपाईले आफ्नै डिभाइसबाट तपाईले अरू कसैको पनि मोबाइलमा रिचार्ज गरिदिन सक्नुहुन्छ एनटिसी र एनसेलमा यो एपको थ्रु। यो एपको नाम सजिलो रिचार्ज रहेको छ, युज गर्नुहोस्, निकै युजफुल एप छ। तपाईलाई यदि विश्वास लाग्दैन भनेदेखि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको रेटिङ 4.5 छ। कमेन्टहरू पढ्न सक्नुहुन्छ जो जो त्यसले युज गरिरहेको छ, कुनै त्यस्तो नेगेटिभ कमेन्ट छैन। नेगेटिभ कमेन्ट भनेको जुन तपाईले देख्न सक्नुहुन्छ यो चिप फोनहरू जुन तपाईले जे सिरिजको J2 हरू भयो अथवा त्योभन्दा अलि तल्लो मोडेलको मोबाइलहरू भयो, त्यस्तो मोबाइलमा चाहिँ अलिकति समस्या छ, किनकि क्यामेराले त्यति राम्रोसँग डिटेक्ट गर्दैन त्यो नम्बरहरूलाई, जसले गर्दाखेरि रिचार्ज हुन सक्दैन अथवा एप्लिकेसन फेल भनेर आउँछ। त्यही भएर त्यो बिस्तारै बिस्तारै सुधार हुँदैछ। जे होस् त्योभन्दा माथिको मोबाइलहरूमा चाहिँ राम्रोसँग काम गर्छ, प्रयोग गर्नुहोस् र नयाँ एपको मजा लिनुहोस्। अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र आफ्नो सोसल मिडियामा सेयर गर्न पनि नबिर्सनु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। अहिलेलाई यति नै। जय नेपाल, बाई।